जनप्रतिनिधि, न मेयर साहब, न प्रदेश मन्त्रीज्यूहरूको कसैको पनि ध्यान गएन।
जनताले नै भोट हालेर पठाएका जनप्रतिनिधि, जबकि जनताले नै ती समस्याहरू गाह्रो भयो, यो समस्या भयो, यसरी विकास गर्नुपर्छ भनेर पहल गर्दै गर्दा होइन, जनताका ती समस्याहरू सुन्दैनन् भने अब आउने चुनावमा जनता सचेत हुनुपर्छ र जनताले साँच्चै नै भोट हाल्दा, मतदान हाल्दा एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट सोचेर मात्र मतदान दिनुपर्छ भन्न चाहन्छु है त। र तपाईँले यो पछाडि देखेको दृश्य है त, यो हेर्ने हो भने बेसीसर नगरपालिका वडा नम्बर 11 र वडा नम्बर 10 को सिमाना है त, जहाँ चाहिँ बरबोट बेसी र सालाडा जोड्ने बाटो हो भने पछाडि यो बगिरहेको खोला चाहिँ बरबोट खोला हो है त। जहाँ चाहिँ पोहोरको वर्षा मात्र होइन, त्यहाँ चाहिँ एकदमै ठुलो बाढी पहिरो आएको रहेछ होइन, र आएपछि त्यहाँ बाटोहरू भत्किएको, हिँड्ने बाटै नभएको होइन। अनि त्यहाँ चाहिँ होइन स्थगल रूपमा चाहिँ त्यहाँ हेर्न जाँदाको लागि चाहिँ होइन, जहाँ चाहिँ बेसर नगरपालिकाका जनप्रतिनिधि होइन, अनि बेसर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष र बेसीसर नगरपालिका 10 का वडा सदस्यहरूदेखि लिएर होइन त्यहाँ विभिन्न व्यक्तिहरू चाहिँ ल यहाँ चाहिँ अब ग्याबिन जाल लगाउनुपर्छ भनेर खनिएको रहेछ होइन। तर त्यहाँ काम नभएर होइन अहिले पहिरो गएको र भनौँ न पहिरो गएको अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। र त्यहाँका जनताहरूलाई हामीले हिँड्न गाह्रो भयो, यो यसरी यो बनाउनु पऱ्यो भनेर होइन उनीहरूले नगरपालिकाका मेयरदेखि लिएर वडा अध्यक्षहरूलाई अलिकति पहल गरेको अवस्था छ है त। र भन्ने हो भने होइन फेरि सिमानाको खोला रहेछ होइन। अब 11 नम्बरको वडा अध्यक्षले होइन यो त मैले गर्ने काम होइन, 10 नम्बर वडाले गर्ने हो भन्ने सोच्नु भएको हो कि फेरि 10 नम्बर वडाका वडा अध्यक्षज्यूले होइन होइन यो त मैले गर्ने काम होइन, यो त भनौँ न वडा नम्बर 11 ले गर्ने भन्ने सोच्नु भएको हो कि फेरि एउटै पार्टीका त्यहाँ भनौँ न एमालेकै दुईजना चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन। र साँच्चै नै आज तपाईँको ठाउँमा तपाईँको जनताहरूले समस्याहरू भनौँ न यसरी चाहिँ उजागर गरिरहेका छन्, किनकि होइन तपाईँहरूलाई नै भोट हालेर तपाईँकै ठाउँका मान्छेले, तपाईँकै गाउँका मान्छेले, तपाईँकै वडाका मान्छेले यसले त केही गर्ला नि त है त, हाम्रो गाउँको विकास गर्ला, हाम्रो गाउँलाई मुहार फेर्ला है भनेर तपाईँलाई त्यही ठाउँमा मतदान गरेर त्यही कुर्सीमा पठाएका हौँ है त। आज यसरी नै होइन जनताको समस्याहरू चाहिँ अब यत्तिकै नै भनौँ न छाडिदिने हो भने के अरूको वडा भनौँ न अरू कतैको वडाको व्यक्तिलाई आएर त्यहाँ विकास गर्ला र हामीले त सम्भव छैन नै होइन, किनकि तपाईँको वडाको विकास गर्नको लागि तपाईँ नै लाग्नुपर्छ है त। त्यसैले यो चाहिँ होइन उहाँले पहल गर्नुभएको छ होइन, एकपल्ट उहाँले भनेको कुरा पनि सुन्नु भन्न चाहन्छु है त।
पोहोर साल यो खोलाले वितण्ड मचाएर यो खोलामा बाटो थिएन। त्यसपछि चाहिँ यहाँ नगरपालिकाको जनप्रतिनिधि, हाम्रो बेसर 11 को वडा अध्यक्ष र 10 नम्बरको जनप्रतिनिधि वडा सदस्यज्यू लगायतको मान्छे भेला भएर यहाँनिर जाली लाउने भनेर चाहिँ उहाँले चाहिँ यहाँ खनिदिनु भयो। खनिदिएपछि अहिले यहाँ जाँदैछ। अब यसले वितण्ड मचाउला जस्तो छ। यहाँ पानी झरेको छ, यो जलजले हो। त्यो भए हुनाले उताको अवस्था यस्तो छ। यी खोलामा अहिले बाटो पनि छैन, न यहाँको जनप्रतिनिधि, न मेयर साहब, न प्रदेश मन्त्रीज्यूहरूको कसैको पनि ध्यान गएन। यसको चाहिँ जति सक्दो छिटो यहाँहरूले यो बस्तीको निमित्त जाली हाल्ने हो कि के गर्ने हो, यो तत्काल गरिदिनु न। धेरै नै रिक्वेस्ट भयो, अहिलेसम्म कसैले केही गर्नु भएको छैन। हेर्न सक्नुहुन्छ यो 10 र 11 को सिमाना हो। त्यसो भए हुनाले वडा अध्यक्ष 11 र 10 को वडा अध्यक्षज्यू र मेयर साहब लगायतको मान्छेको ध्यान आकर्षण होस् भन्ने हामी यहाँको पीडित पक्षद्वारा उभारेका छौँ। हेर्नुहोस्, यी रुख ढलेको छ, बाँसको बोट उहाँ माथि थियो, झरेको छ बाटोमा, मान्छे हिँड्न पनि कठिनाइ भएछ। यस विषयमा मेयर साहब लगायतका मान्छेहरूले सोचिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र उहाँले भन्नुभएको छ होइन, एकदमै हामीले एकपटक पटक भनिसकेका छौँ तर कतै पनि सुनवाई भएको छैन, कतैबाट पनि समस्याहरू हल भएको छैन। छिटो छिटो छिटोभन्दा छिटो चाहिँ होइन बाटो निर्माण गरिदिनु पऱ्यो भनेर पहल गर्नुभएको छ। आशा गरौँ बेसर नगरपालिकाका मेयरदेखि लिएर वडा नम्बर 11 का वडा अध्यक्ष र बेसर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु, सकेसम्म यो बाटो निर्माण गरिदिनु होला, किनकि तपाईँकै जनताहरू, तपाईँकै वडाका व्यक्तिहरू होइन गाह्रो भएको छ, भोलि कुनै दुर्घटनाहरू घट्ला अरे, अनेक के होला अरे होइन, थाहा हुन सक्दैन नि त अनेक के हुन्छ भन्ने कुरो। त्यसैले बाटो निर्माण गरिदिनुहोस् होला भन्नको लागि चाहिँ होइन म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु है त।